अब त्यसरी त्यहाँ गोली आउँछ भन्ने भइदिए भए, त्यो त्यसरी लाग्छ भन्ने भए किन त्यो छतमा बसेर हेरिन्थ्यो होला र?
एकदम अमानवीय कार्य हो नि। एउटा इनोसेन्ट म्यानलाई, एउटा निर्दोष मान्छेलाई आफ्नो घरको छतमा कौसीमा बस्नुको लागि त त्यो त हामीले कल्पना नै नगरेको कुरा हो नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मेरो नाम चाहिँ कुमार उपाध्याय हो होइन। म गौशालामा बस्छु, मेरो घर गौशाला हो। अनि यस्तो त्यो दिनको घटना के भयो भने म माथि कौसीमा बसिरहेको थिएँ। अब त्यो घटना हुनुभन्दा जस 15-20 मिनटमा तल थिएँ, म घरको तल थिएँ। अनि म माथि गएँ, माथिको यस्तो आफ्नो कौसीमा जान्छु भनेर आफ्नो घरको कौसीमा गएँ। जाँदाखेरि त्यहाँ पुलिस चौकी वरिपरि पुरै आगो बलिरहेको थियो। हामीहरू त्यहाँ बसेर हामी चाहिँ त्यहीँ दुई तिन घरका सबै अरू अरूको घरको कौसीहरू पनि मान्छे टन्नै थिए। अनि त्यहाँ म पनि बसेँ, मेरो पनि छोराछोरी सबैजना थिए, छोराछोरी श्रीमतीहरू थिए। अनि त्यहाँ बसेर चाहिँ हेरिरहेको थियौँ, हामीले खास दृश्य हेरिरहेको थियौँ। तल बाहिर पुलिस चौकी अलि अगाडि रोडभन्दा पारिपट्टि साइडमा पुलिस चौकी छ होइन, त्यो दृश्य हेरिरहेको थियौँ हामी। पुलिस चौकी भइकन पनि त्यहाँबाट एउटा ठुलो रिङ रोड पनि छ, रिङ रोड भइकन त्यहाँ पछाडि घर पनि छ, त्यहाँ घर भइकन त्यहाँ पछाडि कम्पाउन्ड पनि छ। त्यो कम्पाउन्ड भन्दा अझै पछाडि घर छ। अनि एक्कासी ड्वाङ आवाज आयो। यहाँ आएपछि मभन्दा अगाडि एउटा नानी बहिनी भन्ने निकिता भन्ने बहिनी थिइन्। ती बहिनीले पनि ड्याङ्ग मेरो आँखै अगाडि यसो यसो आँखा छातीमा हात लाएर ठ्याक्कै ढलिन्। ती ढल्ने बित्तिकै म पनि ठ्याक्कै ढलिहालेँ। मलाई त गोली लागेको केही थाहा भएन, यादै भएन के आयो के आयो। ठ्याङ्ग यसरी यसो हेरेर रगतै रगतको छर्रा रहेछ। अनि मैले हतपत मेरो श्रीमतीलाई बुढी मलाई गाह्रो भयो गाह्रो भयो भने। अनि मेरो बुढीले आएर यहाँ चट्ट लाएर यहाँ च्याप्प समाएपछि यो टालो जस्तो केले मजाले बाँधिदिएँ। बाँधिदिएपछि त्यहाँ सानो एक घुट्को पानी थियो, पानी सानो थोरै पानी पनि यसो भिजा जस्तो गरेँ। भिजा गरेपछि अनि मेरो छोरा पनि बाबु पनि मसँगै थियो। बाबु आयो, बाबु मलाई गाह्रो भयो गाह्रो भयो गाह्रो भयो भने मैले त्यति हुँदाखेरि पनि माथिबाट लाग्छ छर्राहरू अझै आइरहेको देखेँ क्या मैले। अनि सुतौँ सुतौँ भनेर सबैजनाले भनेपछि त्यहाँ त्यो पनि हामी त्यहाँ एकछिन त्यहाँ कौसीमा पनि यसो यसो सुत्यौँ, एकछिन यसो यसो सुत्यौँ। सुतेपछि मलाई पनि अलिक गाह्रो हुन थाल्यो। अनि मलाई हस्पिटल हस्पिटल छोरा हस्पिटल छोरा मलाई गाह्रो भयो गाह्रो भयो भने पनि अनि छोराले मलाई पिठ्युमा बोक्यो। अनि भर्याङ सानो थियो, त्यो भर्याङ सानोबाट पनि मलाई छोराले बिस्तारै तल ओह्राल्यो। छोराले ओह्रालेपछि अनि छोराले पर्खालबाट त्यो मेन आफ्नो मेन बाटोबाट त हामी जान सक्ने स्थिति नै थिएन, किनभने त्यो बाहिर वरिपरि एकदमै प्रदर्शनकारीहरूको प्रदर्शन भइरहेको थियो। अनि त्यो भित्र अर्को मेरो बाटोबाट त्यो घरको अगाडि एउटा पर्खाल थियो, त्यो चाहिँ मेन बाटो होइन। त्यो बाटो चाहिँ त्यहाँ हाम्रो घरभन्दा अलि अगाडि घर बनाउन लागेको भएर होइन सर, त्यो घर बनाउन लागेको भएर त्यो घरको त्यो पर्खाल चाहिँ त्यहाँ बाटो ओपन गराएको थियो। अनि त्यो पर्खाल नागेर त्यहाँ चौरबाट बाटोमा छोराले बोकेर मलाई लग्यो। लाँदाखेरि त्यो बाटोमा चाहिँ अनि बिचमा त्यो झन्डै एउटा बुलेट बाइक रहेछ, त्यो बाइकमा एउटा मान्छे रहेछ नि, त्यसले बस्नु बस्नु भन्यो त्यो मान्छेले। त्यो अननोन मान्छे म अहिले चिन्दिनँ यसमा, अब भएपछि चिन्ने होला सायद उहाँ को हो भनेर उहाँले मलाई बिचमा राख्नुभयो। म बिचमा बसेँ, मेरो छोरो पछाडि बस्यो र उहाँले एकदमै तुफान स्पिडले कुन हस्पिटल लाने भने फ्रन्ट लाइन लाने भन्नु, फ्रन्ट लाइन ल्याएर यो हस्पिटल ल्याउनु भयो उहाँहरूले। उहाँ पनि फ्रन्ट लाइन हस्पिटल ल्याएपछि मलाई एकदमै गाह्रो भएको थियो। त्यो एकदम अमानवीय कार्य हो नि। एउटा इनोसेन्ट म्यानलाई, एउटा निर्दोष मान्छेलाई आफ्नो घरको छतमा कौसीमा बस्नुको लागि त त्यो त हामीले कल्पना नै नगरेको कुरा हो नि। होइन, हामी कौसीमा त आफ्नो घरमा सबै सेफ हुनु पऱ्यो नि होइन सर। सेफ हुनु, हामी त अब त्यो बाहिर चाहिँ प्रदर्शन भइ नै रहेको थियो रोडमा, रोड साइडमा चाहिँ, तर हामी चाहिँ घरमा थियौँ नि, घरमा थियौँ। घरको त्यही दृश्यहरू चाहिँ हामीले यसो दृश्य हेरेर मात्रै हो। ढुङ्गा मुढा हाम्रो घरको कौसीबाट यस्तो प्रायः कसैले पनि गरेको छैन। हाम्रो घरको कौसीबाट त्यस्तो हाम्रो 3-4 घर छन् त्यहाँ, 2-4 घर पनि पछाडि होटल पनि छ, त्यहाँ सबै घर कौसी, त्यहाँ घरको कौसीबाट मान्छेले त्यस्तो नराम्रो त्यो कार्य केही पनि गरेको छैन। जे हुनु सडकमै थियो, सडकमै भइरहेको थियो प्रदर्शनकारीहरूको चाहिँ। हामी त कौसीमै थियौँ नि त। जब नानी ढलेको मैले देखिरहेको छु, नानी हल्का अगाडि, म यहाँ, नानी पछाडि, नानी अगाडि म पछाडि थिएँ क्या। जब नानीलाई लागेर नानी ढली, त्यसपछि म ढलेँ हो। मेरो शरीरबाट गोली निकाले हो। अनि मेरो चाहिँ यहाँ लागेछ, अलि पछि यहाँबाट मेरो यहाँबाट यहाँ हानेछ, यहाँबाट हानेर यहाँबाट मेरो पछाडिबाट गोली निकालेछ। आफ्नो घरको कौसीमा बस्दाखेरि पनि हामी सुरक्षित छैनौँ भने हामी कहाँ सुरक्षित हुने? नानीले पहिला पनि मेरो घर त्यहीँ बस्नु, म त्यहीँको बासिन्दा हुँ, त्यहीँ मेरो छोरीको साथीहरू हुन्, ऊ चाहिँ भाडामा बस्ने हो। मेरो साथी, मेरो छोरीसँगै पढेका, सँगै जाँदिएका, सँगै खेले हुर्केका साथी नानी हुन्। सानैदेखि नानीहरू सानो बालक बच्चामै हुन्, बच्चैदेखि त्यहीँ हुर्किएका हुन्, त्यहीँ पढेका हुन् नानीहरू। यो चाहिँ एकदम अमानवीय कार्य हो सर, किनभने हामी कुनै केमा लागेको पनि होइन, घरमा बसेको मान्छे त्यहाँमाथि गोली एसएलआरको गोली छ, त्यस्तो गोली छ, फलामको गोली छ।
यसरी फलामको गोली मान्छेको ज्यानै ज्यान गयो मान्छेको। म पनि धन्न धन्न भगवान्को मलाई हात थापेर भगवान् म बाँचेँ, अहिलेसम्म घाइते नै छु होइन। यस्तो अमानवीय कार्य चाहिँ अबदेखि जिन्दगी नहोस्, म यो भन्न चाहन्छु।
मेरो नाम गायत्री उपाध्याय पोखरेल। त्यो गौशाला चौकी बलि नै राखेको थियो। हामी त्यो त्यहीँको दृश्य, त्यो ढुङ्गामुढा भएको देखेर हामी छतमै थियौँ। म त पहिल्यैदेखि नै छतमै थिएँ, उहाँ चाहिँ तल होइसिन्थ्यो। 2 बजीसम्म त तलै होइसिन्थ्यो। 2 बजीदेखि 2:30 बजीभित्रको समयमा यो घटना भइसक्यो होइन। अब हामी हेरि नै रहेको थियौँ। त्यो नानी पनि त्यहीँ थिए, हाम्रो छतमा हामी 6 जना थियौँ। अनि त्यो नानीले आन्टी मलाई यहाँ लाग्यो भनेर भनी, उसले त्यो लाग्यो भन्दा तँलाई के लाग्यो त नानी, केले लाग्यो भन्ने जवाफ दिएँ मैले होइन। अनि त्यो नानीले त्यति भनेर त्यो नानी यस्तो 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 गरेर यस्तो लडेको मात्र हाम्रो मलाई पनि लाग्यो भनेछु। अनि के लाग्यो भन्दा ठ्याक्कै उहाँको पाखुरामा मैले रगत देखेँ। रगत देखेपछि मलाई गोली आयो भन्ने भयो क्या। अनि मेरो बाबु यतापट्टि छतमा थियो, बाबु बाबालाई गोली लाग्यो भनेर आत्तिएर चिच्यायौँ। त्यहाँबाट निस्किन सक्ने ऊ नै थिएन, अझ गोली राउन्डहरू आइ नै राखेको थियो। अनि बाबा अझ गोली आइरहेछ, यता आइछ भनेर एउटा हातले बुढो त्यहाँ समातेर अर्को हातले च्यापेर यतापट्टि तानेर अनि छोराछोरीलाई चिच्याएँ। छोराछोरी आए पछाडि तैपनि त्यो निस्किने माहौलै थिएन। बल्ल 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 बाबु अब ढिला गर्नु हुँदैन, बाबालाई बोक हस्पिटल लैजाउँ भन्यौँ। अनि बोकेर तल झरियो। तल झरिसके पछाडि अब त्यहाँबाट निस्किन सक्ने वातावरणै थिएन। अगाडि मेन रोडबाट, पछाडि यताको भर्याङ चढेर पर्खाल नागेर बाहिर यता अर्को कम्पाउन्डबाट, अनि जुन यता यही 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 यतै विकल्पै यतै थियो। अनि त्यहाँबाट बाहिर चाहिँ नि अनि उहाँलाई कसले हस्पिटल ल्यायो कसरी ल्यायो, मलाई त्यहाँ हाम्रो केटाहरूले आउन दिएनन्, आन्टी त घर जा भने मलाई निस्किन दिएनन् होइन। अनि यहाँ हस्पिटल लिएर आइपुर्याएपछि अनि अब ठिक छ बाबालाई बिस्तारै ठिक हुन्छ भन्ने कुरा भयो। अनि गोली चाहिँ नि उहाँको यहाँ लागेको गोली, त्यो गोली पछाडि ढाडमा पुगेछ। अब त्यो ढाडमा पुगिसके पछाडि पछि राति 10 बजीसम्म अपरेसन भइरहेको थियो है।
मलाई बेहोस बनाएको थियो, बेहोस भएर
राति 10 बजे अपरेसन गरेर अनि त्यो गोली झिक्यो। अनि गोली झिकिसकेपछि अब उहाँलाई खासै त्यस्तो केही छैन। त्यो नानी त धेरै वर्ष, विगत 20 वर्षदेखि नै त्यो नानीहरू त्यहीँ छन् है, त्यही घरमै छन्। त्यो नानी जन्मेकै त्यही हाम्रै घरमा, मेरो छोरी र त्यो नानी सँगैका हुन्। उनीहरू एउटै ठाउँमा खेल्ने, एकै ठाउँ बस्ने, एकै ठाउँमा खाने, एउटै स्कुल पढेका। +2 चाहिँ त्यो नानी चाहिँ जेबियर्समा पढी, मेरो नानी चाहिँ गोल्डन गेट पढेका होइन। अब अहिले अब ब्याचलर पढ्नलाई कलेजहरू ऊ भइरहेको थियो उनीहरूको। ऊ म चितवनमै पढ्ने आन्टी भनेर भन्दै थिएँ, उहाँहरूको घर चितवन। त्यो नानीलाई त्यहीँ हाम्रै घरका केटाहरूले त्यहाँ हामी सबैजना थियौँ, बोकेर हारगुहार गरेर पहिला त्यो नानीलाई लिएर आएर, त्यो नानीलाई कति बेला उठाए पनि थाहा भएन क्या मलाई। एकछिन त्यो नानी लडेको मात्र थाहा छ, पछि म उहाँलाई गोली लाग्यो हारगुहार गर्न थाल्यौँ, त्यसै आत्तियौँ होइन। अनि त्यो नानीलाई लगिसकेका रहेछ। ती हाम्रै घरकै केटाहरूले आन्टी पहिला के अरे दितालाई पुर्याएर न अङ्कल लिन आएको भन्ने कुरा गर्दै थिए। हाम्रो त बाहिरसम्म त बाबुले नै ल्याएको, मेरो बाबु घरमा थिएन भने उहाँलाई के हुन्थ्यो नि त। हजुर, त्यो नानी अहिले 18 पुरा भएर 19 लागि। घरमा त्यसरी गोली आउँछ भन्ने हामीलाई उनै भएन क्या। आखिर उहाँहरूले ताकेर हान्नुभयो कि उहाँहरू आफू बच्नको लागि त्यो गोली चलाउनु भयो कि भगवान् जान्नुन् होइन। हामी त धेरै भित्र छौँ त, यहाँबाट उ त्यो कालो ट्याङ्की देखिन्छ नि हजुरले, उ त्यो कालो ट्याङ्की हो, त्यति भित्र छौँ क्या। यो पुलिस चौकी भयो भने हामी त्यति पर, यो ठ्याक्क परको होइन है, उ त्यो परको त्यो कालो कालो पुरानो कोसी देखिया छ नि, हो त्यति लगभग रोडबाट 300 मिटर जस्तै भित्र छौँ त हामी। अब त्यसरी त्यहाँ गोली आउँछ भन्ने भइदिए भए, त्यो त्यसरी लाग्छ भन्ने भए किन त्यो छतमा बसेर हेरिन्थ्यो होला र। अब हुने कुरो भइसक्यो, उहाँलाई जे होस् उहाँको ज्यान बस्नु नै ठुलो कुरा भयो हाम्रो लागि। लापरवाही गरेर यसरी जनतालाई पनि उ गर्ने गरेर यस्तो चाहिँ गर्न उहाँहरूको चाहिँ अलिकति ज्याजती नै हो क्या, यस्तो चाहिँ गर्न पाइँदैन थियो होइन र। घरमा बसेको जनतालाई अब त्यो त ताकेरै हानेको जस्तो देखियो नि।